राजावादीहरूको गतिविधि बढ्दै गएपछि नेपालका प्रमुख दलहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच राष्ट्रिय सहमतिको सरकार गठनका लागि कसरत भइरहेको विषयले अहिले राजनीतिक वृत्तमा तरङ्ग पैदा गरेको छ। हुन त तीनवटै दलका नेताहरूले राष्ट्रिय सहमतिको सरकारका लागि छलफल भएको भनी बाहिर आएको विषयको खण्डन गरेका छन्। तर राजावादीहरूको सक्रियताले गर्दा आपसी मतभेद बिर्सिएर सबै दलहरू एकजुट हुन सक्ने भन्दै नेताहरूले दिएको अभिव्यक्तिले उनीहरू मिल्न पनि सक्ने आकलन गर्न सकिन्छ। पछिल्लो समय काङ्ग्रेस र माओवादी केन्द्रका नेताहरूबीच राष्ट्रिय सहमतिको सरकारका लागि छलफलले तीव्रता पाएको माओवादी स्रोतको दावी छ। आइतबार संसद बैठकबाट बाहिरिने क्रममा माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले गणतन्त्र पक्षधरको सरकार बन्ने सम्भावनाको ढोका खुलेको र प्रारम्भिक छलफल समेत सुरु भइसकेको दावी गरेका थिए। केही दिन अघि प्रचण्ड र काङ्ग्रेस सभापति देउवाको फोनवार्ता भएको विषय पनि सार्वजनिक भएको थियो। उनीहरू बीचको संवाद नयाँ सरकार गठनका लागि हो कि भन्ने आशंका राजनीतिक वृत्तमा हुन थालेको छ। राजावादीको चलखेल बढेको भन्दै 24 फागुनमा जागरण अभियान नै रोकेर माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड लगायत सबै नेताहरू मधेसबाट राजधानी केन्द्रित भएका थिए। यो बीचमा प्रचण्ड सचिवालयले राष्ट्रिय सहमतिको सरकारका लागि दलहरूसँग छलफल सुरु भएको भन्दै सूचना प्रवाह गरेको चर्चा छ। यता एमाले भने यो बेमौसमी बाजा भन्दै माओवादी सरकारमा आउने कुनै पनि तयारी नभएको बताएको छ। सोमबार बसेको एमाले सचिवालय बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै एमाले उपमहासचिव प्रदीप ग्यावालीले राष्ट्रिय सहमतिको सरकार बनाउने चर्चा बेमौसमी बाजा भएको बताए। उनले भने, यस्तो बेलामा पनि भागबण्डा खोज्ने भनेको चाहिँ हामी गणतन्त्रको पक्षमा उभिन खोजेको हो कि यसलाई सत्तामा जाने भर्याङ बनाउन खोज्या हो। उनले गणतन्त्र पक्षधरको सरकार बनाउने विषयमा एमाले भन्दा काङ्ग्रेससँग माओवादीको छलफल केन्द्रित रहेको खुलाए। पछिल्लो समय माओवादी केन्द्रले राष्ट्रिय सहमतिको सरकारका लागि पहल गर्न एक उपाध्यक्ष र एक उपमहासचिवलाई काङ्ग्रेस नेतासँग संवादका लागि खटाएको एक केन्द्रीय सदस्य बताउँछन्। ती केन्द्रीय सदस्यले भने दुईजना पदाधिकारी खटिनु भएको छ भन्ने सुनेका छौँ। गणतन्त्र विरोधीहरू सलबलाउन थालेका छन्। गणतन्त्रवादीहरू एक ठाउँमा हुनुपर्छ भन्ने बारेमा छलफल चलाइएको छ। काङ्ग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले पनि वर्तमान गठबन्धन नै राष्ट्रिय सहमतिको सरकार भएको बताए। उनले नयाँ सरकार गठनको हल्ला भ्रम भएको बताए। उनले भने, मुलुकको स्थायित्वका लागि वर्तमान सरकार गठन भएको हो, यसलाई तोडेर नयाँ सरकार गठन गर्ने विषयमा कुनै छलफल भएको छैन। नयाँ सरकार गठन हुने भ्रममा नपरौँ। यसैबीच माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले पनि सरकार बनाउने बारे काङ्ग्रेस एमालेसँग छलफल नै नभएको स्पष्ट पारेका छन्। उनले तत्काल सरकारमा जाने कुनै नीति नरहेको बताए। राजधानीमा सोमबार आयोजित एक कार्यक्रममा प्रचण्डले भने, सरकारको विषयमा मिलन बिन्दु हामीले देखेका छैनौँ। हामीले सरकारमा जाने कुनै नीति लिएका छैनौँ, लिँदैनौँ पनि। सरकारमा जाने बारे औपचारिक कुरा पनि भएको छैन।
पहिलेका राजा महाराजाहरू जसलाई इतिहासको विषय बनाइसकेको छ नेपाली जनताले, नेपालले, नेपालको संविधानले, फेरि अर्को मूर्खता नगरियोस्। त्यसो भयो भने त्यसले निकै ठुलो मूल्य चुकाउनु पर्ने स्थिति आउन सक्छ। नेपाली जनताले उदारतापूर्वक, नेपालका राजनीतिक दलहरू र नेताहरूले पनि उदारतापूर्वक लिएका चालेका कदमहरूमा त्यहाँ संयमित रूपले बस्नुको सट्टा जसरी फेरि एकचोटि दुस्साहस गर्ने कोसिस भएको छ, त्यसको परिणाम धेरै गम्भीर हुन सक्छ भनेर मैले भन्ने गरेको छु। तर एउटा कुरा के हो भने अहिले जो डिबेट सुरु भएको छ, मेरो विचारमा चाहिँ यो डिबेटले नेपाली जनतालाई अझ बढी चेतनशील बनाउन, नेपाली जनतालाई समाजवादी क्रान्तितिर अग्रसर हुनको लागि नयाँ विचारको, नयाँ सिद्धान्तको, नयाँ रणनीतिको खोजी गर्ने अवसर हुनेछ। राजा महाराजाहरूले आफूमा अन्तर्निहित सार्वभौम सत्ताको प्रयोग गरेर संविधानको घोषणा गर्ने गर्थे। 4 सालदेखि विभिन्न समय कालखण्डमा भएका संविधानहरूको घोषणा सामन्ती राजा महाराजाहरूले निरङ्कुश तन्त्रको डन्डा चलाएर व्यक्तिगत हैसियतमा, वंशानुगत हैसियतमा गर्ने गरिएको थियो र पहिलो पटक नेपालको इतिहासमा अहिलेको संविधान हामी सार्वभौम सत्ता नेपाली जनताले आफ्ना प्रतिनिधि मार्फत आफ्नो अधिकार, सार्वभौम अधिकार प्रयोग गरेर यो संविधान घोषणा गरेका छौँ भनेर नेपाली जनतालाई सार्वभौम अधिकार सम्पन्न बनाएको छ र यो सबभन्दा ठुलो ऐतिहासिक उपलब्धि हो, जसले जनतालाई व्यक्ति, राजा महाराजा र तानाशाहहरूको हातबाट खोसेर सार्वभौम अधिकार जनताको हो भन्ने मान्यता स्थापित मात्रै गरेन, संविधानको प्रस्तावनामा नै त्यसलाई घोषणा गरेर एउटा युगान्तकारी प्रक्रियाको सुरुवात गर्यो। नेपालमा राजतन्त्र पुनर्स्थापना त असम्भव छ, बरु यो बहसले समाजवादको यात्रा फराकिलो पार्ने मद्दत गर्नेछ भन्ने मेरो विश्वास छ। मैले शान्ति सम्झौतामा हस्ताक्षर गर्दा त्यति बेला तत्कालीन राजा ज्ञानेन्द्र, अहिले पूर्व राजा भन्ने गरिएको छ, मैले भनेको थिएँ हामीले जनयुद्ध र जनक्रान्ति मार्फत गणतन्त्रको निम्ति आधार तयार पार्यौँ र ज्ञानेन्द्रले आफ्नो मूर्खता मार्फत पनि हामीलाई मद्दत गरेकै हो भनेको थिएँ मैले। उनले धेरै मूर्खता नगरेको भए अझै केही वर्ष उनले सात राजनीतिक दलमाथि पनि दमन नगरेको भए, नेताहरूलाई सबैलाई उनैको पछि लाग्छौँ भनेर आत्मसमर्पण गर्न खोज्दा पनि लात्ताले नहानिदिएको भए सायद केही वर्ष टिक्न पनि सक्थे। त्यसकारण मैले भनेको थिएँ भिलेनको रूपमा ज्ञानेन्द्रको भूमिका पनि महत्त्वपूर्ण छ गणतन्त्र स्थापनामा। अहिले फेरि राजतन्त्र पुनर्स्थापनाको कलाविहीन नाटक, मैले त्यति बेला पनि भनेको थिएँ, यो कलाविहीन नाटक प्रदर्शन गरेर नेपाली जनतालाई अझ अधिकार सम्पन्न बनाउन, नेपाली जनता अझ जागरुक हुन, सचेत हुन र समाजवादी क्रान्तिको यात्रामा अगाडि बढ्न एउटा नयाँ सङ्कल्पको आधार तयार पारेका छन्। त्यस अर्थमा फेरि पनि ज्ञानेन्द्र शाहको भूमिका महत्त्वपूर्ण नै हुन्छ भनेर हामीले बुझ्नु पर्दछ भन्ने मलाई लाग्छ। किनभने कुनै पनि कथा, उपन्यास, फिल्म चाहिँ हिरोले मात्रै चल्दैन, त्यहाँ भिलेन पनि चाहिन्छ। भिलेनको रोल सक्रिय भएन भने हिरो पनि राम्रो सफल नहुन सक्छ। त्यहाँ भिलेन अलिक खतरनाक भएर आइदियो भने अनि हिरोले पनि सम्पूर्ण तागतको साथ त्यसलाई परास्त गर्ने गर्छ। अहिले भइरहेको त्यही नै हो। ज्ञानेन्द्रले आफ्नो मूर्खता मार्फत पनि हामीलाई मद्दत गरेकै हो भनेको थिएँ मैले। उनले धेरै मूर्खता नगरेको भए अझै केही वर्ष उनले सात राजनीतिक दलमाथि पनि दमन नगरेको भए, नेताहरूलाई सबैलाई उनैको पछि लाग्छौँ भनेर आत्मसमर्पण गर्न खोज्दा पनि लात्ताले नहानिदिएको भए सायद केही वर्ष टिक्न पनि सक्थे।